नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। पहिलो चरणमा आइतबार भएको स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम जारी छ। हालसम्म घोषित 193 स्थानीय तहको मत परिणाम सार्वजनिक हुँदा एमाले 78 स्थानमा जित हात पारेको छ। कंग्रेसले 73 स्थानमा जित हासिल गर्दै एमालेलाई पछ्याइरहेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले 36 स्थानमा जित हासिल गरेको छ। राप्रपा र नयाँ शक्तिले समान एक एक स्थानीय तहमा विजय हासिल गरेका छन्। 3 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। नेपाली कंग्रेसले स्थानीय तहको पहिलो चरणको निर्वाचनमा आशा गरे अनुरूप नतिजा नआएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको शीर्ष नेताहरूको बैठकले प्रारम्भिक मत परिणामको समीक्षा गर्दै दोस्रो चरणको निर्वाचनको तयारीमा जुट्ने निष्कर्ष निकालेको छ। बैठकपछि सञ्चारकर्मीसँग महामन्त्री शशाङ्क कोइरालाले परिणाम मिश्रित आए पनि कंग्रेसले सोचे जस्तो नभएको प्रतिक्रिया दिनुभयो। दोस्रो चरणमा हुने चुनावलाई सदुपयोग गर्नुपर्ने निष्कर्षमा कंग्रेस पुगेको छ। बैठकले यही जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनका लागि जेठ 12 गतेसम्म पार्टीका उम्मेद्वारको टुङ्गो लगाउने निर्णय गरेको छ। दोस्रो चरणको निर्वाचनका लागि पार्टीको रणनीति तय गर्दै पार्टीका उम्मेद्वारलाई आवश्यक तयारी गर्न निर्देशन दिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। संसदमा विचाराधीन संविधान संशोधनको प्रस्तावलाई पारित गरी मधेस केन्द्रित दललाई निर्वाचनमा सहभागिता गराउन अन्य दलसँग परामर्शको तयारी थाल्ने निर्णय कंग्रेसले गरेको छ। माओवादी केन्द्रसँग यसअघि भएको सहमति अनुसार दोस्रो चरणको निर्वाचन अघि नै सरकार परिवर्तनबारे पनि बैठकमा छलफल भएको महामन्त्री कोइरालाले बताउनुभयो। सरकारले व्यवस्थापिका संसदको चालु अधिवेशन आज अन्त्य गर्ने निर्णय गरेको छ। विभिन्न राजनैतिक घटनाक्रम र संविधान कार्यान्वयनका कारण गत वर्षको वैशाख 21 गतेबाट सुरु भएको अधिवेशन आजसम्म लगातार जारी थियो। यो अधिवेशन नेपालको संसदीय इतिहासमा सबैभन्दा लामो अधिवेशन समेत बनेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले संसदको चालु अधिवेशन मध्यराति 12 बजेबाट अन्त्य गर्ने निर्णय गरेको विज्ञान तथा प्रविधि मन्त्री प्रेमबहादुर सिंहले जानकारी दिनुभयो। सभामुखको सुझावमा सरकारले अधिवेशन अन्त्य गर्ने निर्णय गरे पनि अधिवेशनको अन्त्यको सूचना भन्ने राष्ट्रपतिबाट पठाउने व्यवस्था छ। यस्तै सरकारले आगामी सोमबारबाट बजेट अधिवेशन सुरु गर्ने निर्णय पनि गरेको छ। दोस्रो चरणको निर्वाचन अघि बजेट ल्याउने नल्याउने बारे दलहरूबीच सहमति जुट्न नसके पनि सरकारले अधिवेशन भने जेठ 8 गतेबाटै सुरु गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयले संवैधानिक व्यवस्था अनुसार आगामी जेठ 15 गते नै बजेट ल्याउने तयारी गरी तीव्र तयारी पारेको छ। संसदको चालु अधिवेशन आज सकिने भएपछि प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा विचाराधीन महाअभियोग प्रस्ताव समेत अन्यलमा परेको छ। संसद बैठक अहिले बसिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सल्यानको त्रिवेणी गाउँपालिकामा नेपाली कंग्रेसको विजय जुलुस मनाउँदै गर्दा त्रिवेणी 6 मा 24 वर्षीय खिमबहादुर खत्रीको मृत्यु भएको छ। कंग्रेसका कार्यकर्ता रहेका उनी जुलुसमा हिँड्दै गर्दा लडेर घाइते भएका थिए। उपचारका लागि अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय तह निर्वाचनको पहिलो चरणको मत परिणाम जानकारी गराउने क्रममा सुर्खेतको सिमता गाउँपालिकामा एमाले उम्मेद्वार विजयी भएका छन्। एमालेका अध्यक्षका उम्मेद्वार कविन्द्र कुमार केसीले कंग्रेसका खड्क पोखरेललाई 751 मत अन्तरले उछिन्दै विजयी बनेका हुन्। त्यस्तै गरी सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढी नगरपालिकामा माओवादी केन्द्र विजयी भएको छ भने बाह्रविसे र मेलम्ची नगरपालिकामा एमाले जित हासिल गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।